तर ख्वाल ख्वाल लङ स्योगो या सुकुटी
यो यतिकै भिजाउनु पर्छ।
त लै जरा ख्वाल ख्वाल
एकछिन काट्नुभन्दा यसैमा भिजा अनि बल्ल काट्नु पर्ला। यसलाई भन्छ गुन्द्रुक। यो धेरैजनाले मन पर्नुहुन्छ। यो गुन्द्रुक बेसरी अमिलो छ। यो कसरी अमिलो भयो भनेको अब जुन मुला साग टिपेर पखाल्ने अनि पखालेपछि सुकाउने अनि हल्का नरम भएपछि अनि त्यो हरियो पानीलाई निचारेर फेरि भाँडामा राख्ने। निचारेर सुकेपछि भाँडामा राख्ने अनि भाँडामा राखेर तातो पानीमा हल्का पिठो हालेर खोले जस्तो बनाएर त्यो साग बेसरी खाँदेर त्यसमा चाहिँ पानी हाल्यो अनि जस्तै 10-15 दिनमा यो अमिलो भइजान्छ। अनि निकालेर पहेँलो पहेँलो हुन्छ, अमिलो हुन्छ, निकालेर घाममा सुकाउने। यो सुकुटीलाई बेसरी सुकेको भएर पहिला पानी तताउने अनि यसलाई भिजाउने अनि भिजाएपछि बल्ल काट्न मिल्छ। अनि त्यसपछि चाहिँ बनाउनलाई चाहिँ बिस्तारै तयारीमा जाने। सुकुटी काट्न लाग्यो।